नमस्ते, म दिलीप आज 2080 वैशाख 16 गते हेटौंडा क्याम्पसको मेन गेटबाट बोल्दैछु। अब म तपाईँलाई क्याम्पसको विषयमा जानकारी गराउन गइरहेको छु। हेटौंडा क्याम्पसको मेन गेट हो। यो गेटबाट भित्र च्यानल गेट, यो अफिस बिल्डिङ, पूर्वपट्टिको लेखा प्रशासन पुस्तकालय, यतापट्टि क्लासरुम, यो च्यानल गेट भित्र। अब हामी माथि पुस्तकालयतिर लैजाँदैछौँ। हाम्रो क्याम्पसको चाहिँ दोस्रो सेकेन्ड फर्स्ट फ्लोरमा छौँ, दोस्रो तला। यतापट्टि साइडमा, पूर्वपट्टि साइडमा यो उत्तरपट्टि भुटानदेवी, पूर्वपट्टि साइडमा क्याम्पस प्रमुख, सञ्चालक समिति, फ्याकल्टी वाइज कोठा छन्। अब म लैजाँदैछु म तपाईँहरूलाई रुमतिर र लाइब्रेरीतिर। यो हाम्रो स्टोर रहेको छ, 12 नम्बर रुम र अरू सबै क्लासरुम रहेको छ। 13, 14, 15, 16, 17 माथि 18सम्म क्लासरुम। अब लाइब्रेरी शाखा। अब यो उत्तरतिर देखिरहेको भुटानदेवी स्कुल। अब म तपाईँलाई नमस्ते। म चाहिँ तपाईँलाई पुस्तकालयमा चाहिँ यो हाम्रो स्ट्यान्ड बोर्डमा हाम्रो रहेको छ कार्यक्रमहरू, यो बुक क्याटलगहरू यसरी चाहिँ कुन कुन ऱ्याकमा कुन कुन किताब छ भन्ने यहाँ रहेको छ। पुस्तकालय हाम्रो राष्ट्रिय फुलले स्वागत गर्दैछ हामीलाई। हेटौंडा क्याम्पस लाइब्रेरी हाम्रो राष्ट्रिय फुलले स्वागत गर्दैछ। म अब पुस्तकालयको भित्र डेकोरेसनहरू देखाउन गइरहेको छु र हाम्रो पुस्तकालयको बनोट, हाम्रो यो डिजाइनले चाहिँ पुस्तकालयको बनोट छ, यसरी सञ्चालन छन्। र पुस्तकालयको सोर्याक, आचार संहिता, पुस्तकालयको आचार संहिता, पुस्तकालयको हाम्रो हेटौंडा क्याम्पसको आचार संहिता यस प्रकार रहेको छ र यसभित्र रहेर हामीले पुस्तकालय चाहिँ सञ्चालन गरिनेछ। ल, पुस्तकालयको हाम्रो सोर्याक छ र यो पुस्तकालयको म बस्ने अफिस पर्यो। नमस्ते। अब यस ठाउँबाट चाहिँ हामी चाहिँ यो सञ्चालन गर्छौँ र स्टोरको पनि हामी यहीँबाट काम गर्छौँ। र पुस्तकालयमा यहाँहरूलाई अझै सजिलोको लागि हामीले पुस्तकालयको कुन कुन किताब कहाँ छ, कसरी रहेको छ भन्ने कुरा देखाउन गइरहेको छु। पढ्न सक्छौँ। र अब रहेको छ ऱ्याक नम्बर 1, जहाँ चाहिँ यो गुलाबको फुलले चाहिँ स्वागत गरिरहेको छ। यो ऱ्याक नम्बर 1, यहाँ चाहिँ बिएड फर्स्ट सेकेन्ड थर्ड फोर्थको किताबहरू चाहिँ एभाइलेबल छ। जस्तै यो ऱ्याकको यो जुन देखाइरहेछ एक यो बिएड फर्स्ट इयरको बुकहरू रहेको छ भने यस्तै गरी यही ऱ्याकको यहाँदेखि यता बिएड सेकेन्ड इयरको किताब रहेको छ। ऱ्याकको चाहिँ दक्षिणपट्टिको साइडमा चाहिँ बिएड सेकेन्ड इयरको किताब रहेको छ। अनि यो उत्तरपट्टिको जुन हाम्रो ऱ्याक छ, यहाँ चाहिँ हाम्रो स्टोरको इम्पोर्टेन्ट सामानहरू, तुरन्त दिनुपर्ने सामानहरूलाई यहाँ राखिएको छ। सूर्यमुखी फुलको ऱ्याक नम्बर 2 सूर्यमुखी फुलले स्वागत गरिरहेको छ। ल, यो ऱ्याकमा चाहिँ यो सूर्यमुखी फुलले स्वागत गरिएको ऱ्याक छ। यसमा चाहिँ तपाईँको एमएड फर्स्ट सेकेन्ड थर्ड फोर्थको किताबहरू रहेको छ। MEd first second third fourth. उत्तरपट्टिको खण्डमा चाहिँ एमएड फर्स्ट इयरको रहेको छ आधा, उयो यहाँनिर देखिरहेको छ। एमएड सेकेन्ड इयरको चाहिँ यो चाहिँ उतापट्टिको साइडमा रहेको छ, पश्चिमपट्टि। यस्तै अब पूर्वपट्टि रहेको छ भने एमएड फोर्थ इयरको चाहिँ दक्षिण पश्चिममा रहेको छ। यस्तो रातो यो जुन फुल छ यसले चाहिँ स्वागत गरिरहेको छ। ऱ्याक नम्बर 3मा बिबिएसको छ किताब। उत्तरपट्टिको खण्डमा चाहिँ पूर्वपट्टि बिबिएस फर्स्ट इयरको छन्, यो देखिरहेको साइडबाट। यसैको चाहिँ पश्चिमपट्टि साइडमा यो बिबिएस सेकेन्ड इयरको ऱ्याक रहेको छ, यसरी राखिएको छ। बिबिएस थर्ड इयरको रहेको छ भने यसैको चाहिँ दक्षिणको पश्चिमपट्टि चाहिँ बिबिएस सेकेन्ड इयरको रहेको छ। त्यस्तै गरी ऱ्याक नम्बर 4मा चाहिँ हाम्रो मानविकी सङ्कायको किताबहरू रहेको छ। उत्तरपट्टि BA first year second year, दक्षिणपट्टि बिए थर्ड र फोर्थको किताब रहेको छ। यसै गरी अब रेफरेन्स सेक्सनमा गएको छ। बुक नम्बर 5मा यो पहेँलो फुलले स्वागत गरिरहेको छ हामीलाई। पहेँलो फुल, अब पहेँलो फुलमा चाहिँ यो चाहिँ 800 साहित्यहरू, इङ्ग्लिस साहित्य, इङ्ग्लिस साहित्य 800 नम्बरको अन्तर्गत साहित्यहरू पर्दछ र साहित्य अन्तर्गत अब सम्पूर्ण सबै विश्वभरिको साहित्यहरू यो साइडमा हामीले पाउनेछौँ र यसरी रहेको छ। यस्तै गरी रहेको छ अब 200 नम्बर, यही ऱ्याकको दक्षिणपट्टि चाहिँ 200 नम्बरमा चाहिँ धर्मको, यस्तै गरी 900 हिस्ट्री, जोग्राफी, स्टोरी तथा विभिन्न किसिमका किताब रहनेछ। यस्तै गरी ऱ्याक नम्बर 6मा यो विभिन्न फुलहरूको मतलब छ। यहाँ विभिन्न किसिमको किताबहरू चाहिँ यहाँ यो हामीले विभिन्न फुलहरू भएको देखाइएको छ। यहाँ चाहिँ विभिन्न भाषा संस्कृतिहरू रेफरेन्स अन्तर्गत राखिएको छ। यसभित्र पर्दछ सम्पूर्ण 400मा भाषा, भाषा अन्तर्गत सबै विश्वभरिका भाषा, यसैमा 100मा साइकोलोजी र फिलोसफी, जनरल नलेज र यस्तै गरी यसमा रहेको छ 500 साइन्सको, साइन्स सेक्सन, साइन्स सम्बन्धी, म्याथ सम्बन्धी सबै रहेको छ। यसमा चाहिँ टेक्नोलोजी, हेल्थहरू जस्तै स्वास्थ्य अन्तर्गत छ। सोसियल साइन्स 300मा सोसियल साइन्स अन्तर्गत छ। पनि छ जनरल थेसिसहरू, थेसिसमा यो देखेको इङ्ग्लिसको लाइन छ सबभन्दा माथि, अनि नेपालीको लाइन छ, म्याथको लाइन छ, इपिएम, हेल्थ, यसरी लाइन बाई लाइन रहेको छ र अन्तिममा जनरलहरू रहेको छ। यही शाखाको दक्षिणपट्टि अब रिडिङ सेक्सन पनि छ, कम्प्युटर पनि छ। लाइब्रेरी सेक्सनमा लैजानेछु म। ई लाइब्रेरीमा यहाँ चाहिँ लाइब्रेरीहरूको सम्बन्धी यहाँनिर बसेर लाइब्रेरीबाट हामीले पढ्न सक्नेछन् र यहाँ चाहिँ टन्नै लाइब्रेरी कम्प्युटरहरू राखिएको छ र यस्तै गरी यहाँ चाहिँ बसेर विद्यार्थीहरू पढ्ने गर्दछन्। लाइब्रेरी सम्बन्धी मा चाहिँ कम्प्युटरहरू राखिएको छ र आएर यहाँ मजाले सुविधा सम्पन्न लाइब्रेरीमा पढ्न सक्नेछन्। किताब रेफरेन्स शाखाबाट झिकेको किताब रिडिङ सेक्सनमा गएर यहाँ पढ्न सक्नेछन्। यसरी यहाँ सुविधा सम्पन्न रिडिङ सेक्सन छ, यहाँ बसेर मजाले पढ्न सक्नेछन्। विद्यार्थीहरू आफ्नो किसिमले आफ्नो प्राइभेट चेम्बरमा बसेर पढ्न सक्नेछन् र यहाँ सबैलाई स्वागत छ। यसरी हाम्रो लाइब्रेरीबाट चाहिँ हामीले चाहिँ सेवा लिन सक्नेछन्। हाम्रा विद्यार्थी सम्पूर्ण मकवानपुर जिल्लावासीहरू सबैले लिन सक्नेछन् र हाम्रो लाइब्रेरी अब अगाडि के अरे विश्वस्तरको लाई फलो गर्दै बनाउने प्रयास जारी छ। विश्वस्तर त गर्न विश्वको मापदण्ड अनुसार बनाउने कोसिसमा छौँ। सानो भए पनि छिटो छरितो बनाउने कोसिसमा छौँ। ठुल्ठुलो विश्वको प्रसिद्ध लाइब्रेरीहरूको त अब कुरै छोडौँ, उनीहरूको हामी सयमा उनीहरूको रुल अनुसार हामीले गरेर सकेसम्म केही भाग पुर्याउने कोसिस गरिरहेका छौँ र हामी यति भन्दै हाम्रो लाइब्रेरीको यहाँ तपाईँहरूलाई जानकारी राख्दै म बाई बिदा चाहन्छु। नमस्ते, बाई बाई, सी you.